तपाईँ श्रीमानसँग कुरा गर्नुहोस्, के हो तपाईँ दुवैजनाको कुरा लाउनुहोस्, तपाईँ गर्नुहोस्, यहाँ आउनुहोस्।
ए ल ल हुन्छ।
के हो कुरा तपाईँको श्रीमतीले चाहिँ भन्नुभएको छ आरोप मात्रै हो भन्नुभएको छ, के हो कुरा तपाईँ?
के कस्तो आरोप हो भनेको र तैँले?
हेलो।
हेलो, भन भन।
होइन, तपाईँले के अरे कानुन किन बनाएको त? अनि अहिले तपाईँले भन्नु कि मलाई भाग्यो गरे त भालु नि गरे त दुनियाँसँग सुत्दै हिँड्दै गरे।
सुन सुन सुन, कागज
म दुनियाँसँग सुत्दै हिँड्दै गर्ने भए त मैले त्यसको बच्चाहरूलाई सम्हालेर त्यसको घरमा झोपडा घर घाँसको घर थियो के सर त्यहाँ? मैले त्यो घरले मैले घर
ठिक छ, ठिक छ, तपाईँको कुरा ठिक छ।
ठिक छ, जना बिच कुरा मिल्छ भने फेरि दुवैजना बस्नुहोस् मिलेर।
होइन होइन सर, होइन सर, म त उसँग त मिल्न चाहन्न, जति गरे पनि चाहे म मर्न किन परोस्, म उसँग त मिल्न चाहन्न, किनकि उसले औकात, किनकि मलाई 13-14 वर्षको
ठिक छ, ठिक छ। उहाँ तपाईँ पनि नमिल्ने, श्रीमान पनि नमिल्ने भनेपछि तपाईँ चाहिँ दुवैजना आपसमा छुट्टिन त सक्नुहुन्छ नि त। आपसमा तपाईँले पनि अर्को बिहे गर्नुभयो, अब उहाँले पनि अर्को बिहे गर्नु होला होइन। पहिले त फेरि सिन्दुर हालेको फोटो राख्नु भएको रहेछ, अनि सिन्दुर हालेको फोटो राखिसकेपछि त विवाह गरेको त त्यही त हो प्रमाण। तपाईँ अर्को केटासँग फोटो खिचाउनु भयो भने तपाईँको घरमा श्रीमान हुनुहुन्छ, बच्चा बच्ची छन्, तर तपाईँ बाहिरै भागेर अर्कै केटासँग बसेर सिन्दुर हालेको फोटो राख्नु छ भने त्यो त विवाह गरेकै हो त।
होइन होइन सर, उसले झुट बोलेछ, किनकि
त्यो भाइसँग चाहिँ धरम भाइ बनाएको नाताले चाहिँ त्यसरी चाहिँ अहिले लास्टमा अन्त त तपाईँहरूले चाहिँ विवाह गरेको फोटोसम्म सार्वजनिक गरेर जानुभएको छ। तपाईँ कुनै पनि माध्यमबाट त एउटा कुरा गलत ठहर हुनुहुन्थ्यो नि त।
एकदमै होइन सर, म यो मान्छु, म गलत थियो होला, गलत गरेँ होला मैले, चलो यो मैले माने नि।
हुन्छ, हुनेछ, हुनेछ, हुनेछ।
उसले के सही गरेको थियो त? त्यो ऋण त आफै तिर भनेर मलाई कुटमार गर्ने कि त्यो त्यसले आफ्नो पोइको निर्णयमा त्यसले सही गरेको थियो?
तपाईँ चाहिँ निर्मला ओली हुनुहुन्छ?
हजुर
ए तपाईँ चाहिँ सम्पर्कमा त आउनुभयो, तपाईँ सम्पर्कमा त आउनुभयो हाम्रो होइन?
हजुर
खास कुरा के हो, तपाईँले चाहिँ उहाँले भनेको कुरा झुटो भनेर म्यासेज हामीलाई छोड्नु भएको छ, खासमा मिडियाबाट हो, भन्नुहोस् त।
हजुर, मैले भनेको नि, म मिडिया हेरेको, मैले सबै हेरेको, अनि केटाको मात्रै त्यो जसले पनि जो आइमी पनि भागेर जान्छ, उसलाई पैसै खाएर गयो भन्ने हुन्छ, तर दाङमा गएर घर हेर्नुहोस्, अनि किस्ता बनाएको त्यो किस्ताहरू तिरेको पैसाहरू हेर्नु, अनि कति कति मैले तिरेको छु भनेर।
हजुर
भलै मैले लगाएँ घर बनाउनु म लगाएँ होला, मैले एक रुपियाँ उसको पैसा खाएर आएको छैन। उसले यतिकै पैसा 12 लाख रुपियाँ खाएर गई यो सो भनेर कुरा गरेको छ, अनि त्यो सब झुट हो सर।
त्यो ठिक छ, मैले मानेलौँ एउटा कुरा तपाईँले भन्नुभयो झुट, उसको कुरा मात्रै मिडियाले सुन्यो भन्ने कुरा होइन। अहिले त पीडित उहाँ चाहिँ बनेर आउनु भएको छ, तपाईँको कुरा यथार्थ कुरा हुनलाई त तपाईँले बोल्नु पर्यो नि त।
मैले हजुर मैले सुनेको छु नि त, उसले म पीडित छु अनि भनेर, अनि मारपिट गर्ला, अनि विदेशबाट आउन बित्तिकै तेरो ऋण आफै तिर, म ऋण तिर्दैन। उहाँ जो हामी दाङ बस्ने घरको मान्छे, हाम्रो छिमेकी सरलाई सबलाई थाहा छ हजुर, उहाँ के भन्थ्यो, त्यो ऋण तिर त मसँग नपर, त्यो ऋण आफै तिर, मलाई मतलब छैन, मैले त्यो नगर्नु, हाम्रो बच्चाको भविष्य बिग्रिन्छ भन्दा नि मारपिट गर्नु लाग्यो। आएदेखि मलाई विदेशबाट आएर अनि के ऋण खायो यो सो भनेर मलाई अहिले भाग्यो भनेर भनेको छ। अब त्यो त सबै उसले झुट बोलेको छ नि, उसले नमार्थ्यो पनि त्यो कोही आइमी पनि सुख पाएर पाउँदा के भाग्छ, त्यतिकै भाग्छ?
बोलौँ बोलौँ, भन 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 भन
अनि सुख दियो भने धार्मिक बच्चा पनि जान्छ नि।
होइन, सुन्नुहोस् न, तपाईँले चाहिँ सुन्नुहोस् न, तपाईँले पनि गल्ती गर्नुभएको छ नि त। त्यहाँनिर तपाईँको चाहिँ चलखेल त उहाँ विदेश दुबईमा हुँदा पनि त उहाँ चाहिँ बाहिर नै हुनुहुँदो रहेछ नि त। आखिर तपाईँ त पहिलेबाट नै त्यहाँ लाग्नु भएको रहेछ, धर्म भाइ बनाएर चाहिँ बस्नु भएको प्रमाण पनि पाउनु भएको छ। पछि पो तपाईँको यो कारोबारको विषय आएको रहेछ नि त।
यो चाहिँ होइन है, यो कुरा चाहिँ होइन, यो चाहिँ होइन, यो कुरा चाहिँ इन्डिया आएपछि भएको कुरा हो, यो नेपालमा भएको कुरा पिटिरहन्थ्यो उसले मलाई, इन्डियामा आएर पनि पिट्यो, अनि नेपालमा पनि जहाँ मलाई भेट्थ्यो वहीँ पिटिरहन्थ्यो।
त्यो साउन्ड यहाँ कसरी आउँछ त यार? त्यो निकाल्नु न,
सबलाई दाङमा नेपालमा बस्नु भएको उसको घरमा उसको आमा, उसको भाउजूहरूलाई सबलाई थाहा छ उसले मलाई कसरी पिट्थ्यो र कसरी राखेको थियो भनेर।
बोया निकाल्नु न।
उसको भान्जीहरूलाई सोध्नु, उसको भान्जाहरूलाई सोध्नु, सबलाई थाहा छ उसले मलाई कस्तो व्यवहारसँग राखेको थियो भनेर।
कहीँ यहाँ ठिक छ त
अनि त्यो पनि मैले सहेर त बसेको थिएँ नि उसको साथ।
त्यसो निकाल्नु।
ऊ असै साथले म असैसँग पनि कुरा गर्नु सक्नुहुन्छ हजुरले, त्यो उसको आएर
कहाँ छ?
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, ल ठिक छ अरे, उहाँले भनेको कुरा गलत थियो अरे, तपाईँ चाहिँ गलत भएर आफै नियत खराब गरेर जानुभयो नि त।
कति रिस उठाउनु सक्नु हामीहरूलाई।
आखिर चाहिँ तपाईँ श्रीमानले त श्रीमान श्रीमतीको त अब चाहिँ सानो सानो विवाद त भइराखेकै हुन्छ। अर्को कुरा चाहिँ तपाईँले उहाँ चाहिँ साउदीमा जाँदा पनि त उहाँले चाहिँ एउटा जिम्मेवारी बोकाएर एउटा श्रीमतीलाई चाहिँ राख्नुभएको रहेछ। अनि तपाईँले चाहिँ त्यो भाइसँग चाहिँ धरम भाइ बनाएको नाताले चाहिँ त्यसरी चाहिँ अहिले लास्टमा अन्त त तपाईँहरूले चाहिँ विवाह गरेको फोटोसम्म सार्वजनिक गरेर जानुभएको छ। तपाईँ कुनै पनि माध्यमबाट त एउटा कुरा गलत ठहर हुनुहुन्थ्यो नि त।
एकदमै होइन सर, म यो मान्छु, म गलत थियो होला, गलत गरेँ होला मैले, चलो यो मैले माने नि।
हुन्छ, हुनेछ, हुनेछ, हुनेछ।
उसले के सही गरेको थियो त? त्यो ऋण त आफै तिर भनेर मलाई कुटमार गर्ने कि त्यो त्यसले आफ्नो पोइको निर्णयमा त्यसले सही गरेको थियो? म गलत भएँ, मैले अर्को बोही पाएँ, अर्को खुसी गरेर मैले अर्कोसँग बिहा गरेँ भने चलो यो म गलत भएँ गरेँ, उसले के गलत गरे सही गरेको थियो त? म हुँदा हुँदा अर्को केटीसँग कुरा गरेर मेरो बुढीले म डिभोर्स गर्छु, तँसँग बिहा गर्छु, मेरो बुढी ठिक छैन भनेर उनी गर्थ्यो, त्यो के त्यो सही थियो?
अब तपाईँ सुन्नु न, तपाईँ चाहिँ सम्पर्कमा आउनुभएको छ हाम्रो केही समयपछि।
त्यसले मलाई घरबाट निकाल, तँलाई म डिभोर्स गर्छु भने।
अब तपाईँ चाहिँ नेपाल आउनुहुन्छ कि नै? यो कुरा त तपाईँको प्रत्यक्ष कुराहरू हामीले चाहिँ जसरी मिडियामा प्रत्यक्ष तपाईँलाई चाहिँ देखाउनु पनि पर्छ, भन्नु पनि पर्छ। तपाईँ चाहिँ श्रीमानको कुरालाई चाहिँ तपाईँको कुरा सुन्ने हामीले तपाईँको श्रीमानको कुरा सुनेर भन्दा पनि तपाईँ प्रत्यक्ष आउनुहोस् न एकचोटि हाम्रो सम्पर्कमा।
म नेपाल आउनु सर, आउनु त आउँथेँ, अनि हिसाब पनि अड्केको छ, हिसाबले गर्दा काम गर्न नलागेको, म हिसाब दिएको छैन अझै। हिसाब गरेपछि म काम गरेर अनि म आउँछु।
अनि त्यसो भने चाहिँ तपाईँलाई सुन्नु न, तपाईँले चाहिँ जुन चाहिँ सुन्नु न निर्मलाजी, तपाईँ सुन्नुहोस्, तपाईँ चाहिँ जुन तपाईँको श्रीमानले लगाएको त्यो आरोप मात्रै हो, झुटो हो सब, त्यो चाहिँ खेमबहादुर ओलीले बोलेको, मेरो श्रीमानले बोलेको कुरा झुटो भन्नुभएको छ अहिले।
म आउने होइन,
अब तपाईँको श्रीमानले केही प्रमाणको साथमा ल्याएर फेरि आउनुभयो भने तपाईँ चाहिँ त्यो झुटो हो भनेर चाहिँ तपाईँ साबित कसरी गर्नु सक्नुहुन्छ? तपाईँलाई पठाएको पैसा, दुबईबाट आएको पैसा
प्रमाण त पर यस्तो हेर्नुहोस्, प्रमाण यस्तो, प्रमाण त मसँग पनि छ नि, उसँग मात्र त छैन होला प्रमाण त मसँग पनि त छ नि।
के छ तपाईँसँग प्रमाण त्यस्तो?
प्रमाण उसले मसँग इन्डियामा आएर डिभोर्स गरेको कागज, भलै त्यसले मलाई कागज गरेर छोडेको, दायाँ बायाँ छाप गरेर आजदेखि त मेरो श्रीमती होइन भनेर त्यसले छाप गरेको कागज मसँग छ अझै पनि। एउटा कुरा
कुन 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 निकायले गरिदिएको त्यस्तो कुरा? इन्डियाबाट तपाईँले चाहिँ डिभोर्सको कागज तपाईँ दुबईको छिनोफानो इन्डिया भएर भएको?
अनि
अनि त्यसो भने तपाईँ सुन्नु न, तपाईँले डिभोर्स गरेको श्रीमानको नागरिकता किन लिनु भएको छ त?
नागरिकताले के भयो? नागरिकता त्यसको म दिन सक्छु, उसले माग्छ म दिन सक्छु नागरिकता।
नेपाल सरकारबाट तपाईँको चाहिँ नियोजित भएर तपाईँको नागरिकता चाहिँ बाट तपाईँको श्रीमान श्रीमतीको डिभोर्सको ज्ञापन पत्र तपाईँहरूले बुझाउनु भएको छ, अनि त्यो चाहिँ चिरफार गर्नु भएको छ र माथितिर?
हामीले पनि डिभोर्स गर्ने भनेर हामीले कुरा गरेको थियौँ त्यहाँ सरले।
अनि तपाईँको प्रक्रिया चाहिँ प्रक्रिया सुन्नुहोस् न, तपाईँले प्रक्रिया पुरा नगरेर तपाईँ आफै चाहिँ फरार हुनुभएको छ, अर्कै केटालाई अथवा धरमभाइ बनाएर भाइ भन्ने नाता गरेर चाहिँ त्यसै गरी तपाईँ जानुभएको छ। पहिला नि त्यहाँ चाहिँ काम गर्दा जानुभएको भन्ने कुरा हामीलाई तपाईँको श्रीमानले खुलाउनु भएको छ। अब यो कुरा त सत्य तथ्य के हो भन्ने कुरा तपाईँ दुवैजनालाई एउटै फेरममा राखेर कुरा गर्ने मन हो होइन?
अहिले
तपाईँ चाहिँ एकचोटि तपाईँको श्रीमानलाई हामीसँगै हामी चाहिँ लाइभमा तपाईँको श्रीमानलाई राखेका छौँ, तपाईँ श्रीमानसँग कुरा गर्नुहोस्, के हो तपाईँ दुवैजनाको कुरा लाउनुहोस्, तपाईँ गर्नुहोस्, यहाँ आउनुहोस्।
ए ल ल हुन्छ।
के हो कुरा तपाईँको श्रीमतीले चाहिँ भन्नुभएको छ आरोप मात्रै हो भन्नुभएको छ, के हो कुरा तपाईँ?
के कस्तो आरोप हो भनेको तैँले?
हेलो,
हेलो, भन भन।
होइन, तपाईँले के अरे कागज किन बनाएको त? अनि अहिले तपाईँले के भन्नु कि मलाई भागेको नेपालमा आएको गरेँ यो त्यो होइन, तपाईँको छोड्छु भनेर कागज बनाएको हेर मलाई कि तेरो कागज त तँलाई म पाल्दैन, हेर्दैन, अनि त्यो ऋण आफै तिर भनेर त्यो कुरा भनेको होइन भन्नु त पहिला।
सुन सुन सुन, कागजहरू तेरो सुन सुन सुन
त्यो ऋण आफै तिर भन्दै बारम्बार मलाई पिट्ने गर्ने कसले गरेको थियो त?
सुन सुन, कसले पिट्यो तेरो?
अहिले भन्नु त तपाईँले उसले मलाई गरेर यस्तो गरेर गयो अनि 12 लाख रुपियाँ खाएर गयो।
सुन सुन्न,
सायद 12 लाख रकम आएको होला, तर मैले खाएको त छैन होइन। घरमा लगाएको ऋण हो नि त ती सबै, मैले खाएको ऋण हो, घरमा लगाएको ऋण हो नि त, बच्चालाई पढाएको लगाएको हो नि, बुवाको पढाएको लगाएको हो नि, त्यो मैले खाएको त होइन।
होइन होइन, ठिक छ। घरमा लगाएको ऋण हो भनेपछि त्यत्रो कारोबारहरू सबै तेरो हातमा छ। कारोबारहरू मैले त बुझेको छैन नि त। अहिले मलाई
मैले ऋणको कागज तपाईँको भाउजू, तपाईँको आमाजु दाई, तपाईँको दाई भेनाजुको अगाडि सबैको अगाडि मैले हिसाब देखाएको है, मेरो दाईको माइतीको अगाडि असाईको सामने मैले सब कागज देखाएको नि।
सुन सुन, मानसिक सुन सुन, यो सुन, मानसिक सन्तुलन ठिक नभएको जस्तो गरेर बाइकिने, एकातिर एकातिर हिँड्ने, अनि केटाहरूसँग दाजु लगाएर हिँड्ने, त्यस्तो गरिसकेपछि मैले चाहिँ इलाज गरेको गरेर तँलाई कहाँ गएर सुँग्री लगेर इलाज गराएँ, त्यहाँ वैद्यमा देखाएँ।
त्यति बेला नि बदनामी किन गर्नु?
गर्दा गर्दै कागज यसरी बनाइन्छ कि तैँले त म जस्तो भए पनि आजाद रहन्छु, म एक्लै बस्छु, एक्लै खान्छु, म पहिले पनि जान्न भनेर बनाइदिएँ। मैले पहिले जा भनेर कागज बनाइदिएको तँलाई। म त सुध्रिलास्, यस्तो गरेर सुध्रिलास् भनेर त दोस्रो कमरामा रहन्थिस्, म दोस्रो कमरामा रहन्थेँ।
नै मलाई बार बार टिप्ने किन, फेरि टिप्ने किन, मलाई बार बार टर्चर गर्ने किन?
मैले अलग्गै बस्नु पनि पठाएँ तँलाई। बार बार कसले गर्यो टर्चर?
नगरे म छोडेँ, गोर्खामा गएर सोध्नु त आफ्नो मिडियावालालाई सोध्नु, पुलिसवालालाई लगेर सोध्नु, उहाँ गोर्खामा
सुन सुन सुन, तँलाई कुराहरू चाहिँ लक्ष्मीहरूसँग भन्ने, अनि त्यो शीतल थापाहरूसँग भन्ने, त्यसले के गर्छ, त्यसले के गर्छ, मलाई 10-15 सालसम्म नआएपछि के गर्छ भन्ने कुराहरू अन्यत्र गरिस् तैँले होइन? त्यति गरेर त हुँदैन नि त। एकचोटि आइज, यहाँ आइज, यहाँ आइसकेपछि जुन कुरा हुन्छ, अब मिडियासँग म सामेल भइसकेको छु, जहाँसम्म बदनाम भयो, मेरो पनि भयो, तेरो पनि भयो।
बन्द भयो।
गोर्खामा गएर यसले ऋण खाई ऋण लगाई गरे, यसको ऋणको बदला यसले ऋण आफै तिर्छ, म यसलाई राख्दैन राख्दैन, ऋण पनि यसले आफै तिर्छ, यसले लगाएको ऋण हो, यसले आफै तिर्छ भन्न लाग्यो। त्यो भन्दाखेरि उहाँ 12 दिनसम्म बैठक बसालेको हेर्छु।
जस्तो सुन्नुहोस् न निर्मलाजी, अहिले चाहिँ तपाईँ र तपाईँको श्रीमान अनि मसँग गरेको कुराकानी चाहिँ हामीले भिडियो रेकर्ड गरेका छौँ होइन?
हजुर
के छ यो भिडियो अब तपाईँले बा हामीले मिडिया मार्फत प्रसारण गरिदिउँ अथवा के गरौँ?
हजुर, अब जो तपाईँलाई ठिक लाग्छ सर त्यही गरिदिनुहोस्। उसले बोलेको सब आधन कुरा सबै झुट बोलेको, उसले सही एउटा केही कुरा बोलेको छैन।
किनकि उसले मलाई टर्चर पहिल्यैदेखि गरिरहन्थ्यो। उसको सबलाई थाहा छ, उसको जेठी दिदी दाइ हामीसँग सँगै बस्थ्यौँ, जेठी दिदी र उसको भेनाजुसँग हामी सँगै बस्थ्यौँ। उतिखेर पनि उसले सानो नाबालकमा लिएर मलाई पिट्यो। अनि दिदीहरूले कति सम्झाउन्थ्यो नपिट, उसको भेनाजुले पनि भेट्नुभयो हजुर।
ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई पनि केही समस्या परेको छ, तपाईँ पनि पीडामा हुनुहुन्छ भने त तपाईँको यो भिडियो त हामीले प्रसारण गरिदिन पऱ्यो नि त।
तपाईँ
तपाईँ पनि धेरै पछि सम्पर्कमा आउनुभएको छ हामीसँग, के गरौँ, हामीले प्रसारण गरिदिउँ?
गरिदिनु सर, म त उसले मात्रै पीडित भने नि, उसले मात्रै म पीडित छु भने।
हुन्छ हुन्छ, तपाईँ केही कुराहरू सुन्नुहोस्, म तपाईँको श्रीमानसँग केही कुराकानी गर्छु, तपाईँ सुन्नुहोस् है। जस्तो तपाईँले उहाँलाई चाहिँ जति पनि आरोप लगाउनु भएको छ नि, तपाईँको श्रीमतीले त सत्य होइन भन्नुहुन्छ, यो चाहिँ के हो?
हजुर
तपाईँले श्रीमतीलाई
होइन, सत्य र तथ्य असत्य भन्ने कुरो त यिनीहरू यहाँ आएपछि थाहा हुन्छ नि त। अब त्यहाँबाट कराएर त थाहा हुने कुरो भएन सर, होइन? म दुबईबाट आइसकेपछि यत्रो ऋणदान कसरी लाग्यो के लाग्यो भन्दाखेरि उसले चाहिँ एउटा टुङ्गो लगाएन। हेर्नुहोस्, मान्छेहरूलाई त्यहाँ बर्खलामा थाहा छ, म मेरो जहाँ घर छ उनीहरू केटाहरूलाई पैसाहरू दिने, केटाहरूलाई पैसा दिएको पैसा चाहिँ निकाल्न म जानु पऱ्यो लास्टमा गएर है, चौकीमा लगेर एउटा सुन्दर भन्ने केटासँग बदनाम पनि भोगिदियो, त्यहाँनिर बसाल्यो भन्ने पनि भयो, त्यो पुलिसहरूले पनि रेकर्ड गरेका छन् त्यहाँ। अनि त्यति हुँदा हुँदै पनि यसले के भन्यो भने चाहिँ दुबईमा हुँदाखेरि फोनमा सम्पर्कमा नआउने, यहाँ छु भन्दा उहाँ छु भनिदिने, उहाँ छु भन्दा उहाँ छु भनिदिने, बच्चाहरूसँग फोन कुरा भन्दा नगराइदिने होइन। अनि त्यहाँदेखि त्यो एउटा सुन्दर भनेको चाहिँ बुढी आएर चाहिँ त्यहाँ मारपिट पनि भयो योसँग, बचाउनेहरू यसका साथीहरू पनि छन् है, हामी नभएको बेला यो मर्थ्यो भनेर।
जस्तो तपाईँले अगाडि यो ठिक छ, यो विषयमा कुरा गरौँ न।
ठिक छ, त्यति सुन्दा सुन्दै
योभन्दा अगाडि तपाईँले अगाडि के भनिरहनु भएको छ भने भाइ नाता पर्ने उसले धर्म भाइ बनाएको मान्छेसँगै विवाह गरेर गई भनेर भन्नुभएको छ। उहाँले पनि
हजुर कसरी नभने त सर, अब कसरी नभनौँ त, म ड्युटीमा हुँदाखेरि यो भागेर त्यहाँ अर्काको उसमा चाहिँ खातामा पैसा पठाइदिएर त्यो केटाले धरम भाइले जब पैसा पठाइदिन सक्छ भने 15,000 पैसा पठाइदिएर त्योसँग चाहिँ
होइन, झुटो सर, सब झुटो सर, यो सब झुटो सर, किनकि मसँग एक रुपियाँ थिएन, यसले पैसा पठाएको, मैले भाइबाट पैसा पठाइदिएँ भनेर
गएर जान्छ होइन। अनि उहाँ गएर चाहिँ सिधै सिन्दुर हालेको फोटो एकदम चिप्केर ऊ गरेको भिडियोहरू आउँछ होइन,
सिन्दुरै हालेको फोटो चाहिँ फेसबुकमा छ होइन त?
सिन्दुर हालेको फोटो छ, सिन्दुर पुरा, जबकि मसँग थियो यो, त्यतिखेर यसले सिन्दुर पनि हाल्थेन, पुरा केटी बनेर हिँड्थ्यो। यहाँनिर प्रमाणित के छ भनेपछि हलदारपुरमा आएर पनि यसले चाहिँ म विवादित होइन, मेरो बच्चा छैन भनेर भनेको रहेछ उसको केटाको बाउसँग पहिला। अनि केटाको बाउले पनि भनेको छ त्यो दोस्रो अन्तर्वार्तामा केटाको बाउलाई पनि ल्याइनेछ होइन, त्यतिखेर थाहा हुन्छ स्पष्ट कुरोहरू।
ल ठिक छ। निर्मलाजी,
हजुर।
तपाईँले त फेरि सिन्दुर हालेको फोटो राख्नु भएको रहेछ, अनि सिन्दुर हालेको फोटो राखिसकेपछि त विवाह गरेको त त्यही त हो प्रमाण। तपाईँ अर्को केटासँग फोटो खिचाउनु भयो भने तपाईँको घरमा श्रीमान हुनुहुन्छ, बच्चा बच्ची छन्, तर तपाईँ बाहिरै भागेर अर्कै केटासँग बसेर सिन्दुर हालेको फोटो राख्नुहुन्छ भने त्यो त विवाह गरेकै हो त
होइन होइन सर, उसले झुट बोलेछ, किनकि उसले त आफूलाई राम्रो गराउन खोजेछ नि त सर, त्यही भएर उसले यति गरेछ, घटिया गरेछ।
त्यसो ठिकै छ, तपाईँ नेपाल आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। ठिक छ,
नत्र त्यस्तो हुन्थ्यो भने सर, मैले त्यस्तो गर्थेँ भने त मैले के भन्छ भने उसको नामको सिन्दुर त मैले उहाँ उसको बुवा आमा आउने म भएन, म गएन भन्दैन सर, म गएको थिएँ, एक महिना बसेको पनि हो। तर मैले सिन्दुर लगाउँथेँ है।
केटासँग।
अब अहिले भर्खर एक महिना चाहिँ बसेको छु भनेर उसले भनेको छ।
उहाँको मम्मीले पनि सोध्नु भयो मलाई,
केटाको बाउले के भनेको छ, अस्ति भर्खर यो यी प्रकारमा भनेको छ कि होइन 10-12 दिन मात्रै बसेर गएको छ भने केटाको बाउले पनि भनेको छ, एउटा सुशीलको बुढीले पनि भनेको छ, सुशीलले मतलब ढोका नआयो यिनको जस्तो गाई बस्तु जस्तो होइन, म त आफ्नो उ गर्छु धर्म नाता छ भनेर।
ए भनेपछि चाहिँ तपाईँ कुनै केटासँग गएर एक महिना चाहिँ बस्नुभयो हो नि कुनै केटासँग?
कोही केटासँग बसेको थिएन सर उतिखेर, म आमा बाउको बिचमा बसेको थिएँ, उसको बुहारी पनि छन्, बहिनी पनि छन् हजुर, उसको घरमा गएर बसेको थिएँ म बस्दिनँ भन्दिनँ, म उसले मलाई बार बार मारेर हेर्नु, बार बार मलाई मारेको
अनि सुन्नुहोस् न, त्यसो भए तपाईँ सही सुन्नुहोस् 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 निर्मलाजी,
तपाईँ हुनुहुन्छ नेपाल।
थियो, बार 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 मलाई टर्चर
सुन्नुहोस् न, तपाईँ सही निर्मलाजी सुन्नु न, तपाईँ सही हुनुहुन्थ्यो, तपाईँ अर्कोसँग विवाह गर्नुभएको थिएन, तपाईँ आफ्नै श्रीमानलाई पुज्नुहुन्थ्यो, आफ्नै मेरो श्रीमान नै यो हो भनेर बस्नुहुन्थ्यो, बच्चा बच्चीहरूलाई हेर्नुहुन्थ्यो भने त तपाईँ पहिलो अन्तर्वार्ता प्रसारण भइसके पछाडि तपाईँ नेपाल आउनुहुन्थ्यो नि त। यत्तिका दिनसम्म इन्डियामा लापत्ता हुनुहुन्थेन तपाईँ।
होइन सर, मैले कमाउन म जान्छु मैले भनिरहेको उसलाई, मैले कमाउन म इन्डिया जान्छु म भनिरहेको थिएँ। उसले मलाई बार बार टर्चर गरिरहने, म त्यो ऋण तिर्दैन, सीता दिपा वगेरा अरू तिनी असाई साहबलाई सुत्ता साहब, असाई साहब हामीसँग घरमा 5 दिन मिलाउन आउनुभयो कि असाई साहब भुकेर पछि असाई साहबले भन्नुभयो तपाईँको बहिनीलाई माता लैजाउनुहोस्, हामी बचाउन सक्दैनौँ भन्नुभयो। असाई साहबले खुद थाहा पाउनु भयो मलाई बार बार मारेको देखेर। असाई साहबले खुट्टा ढोकेको उसलाई जेलमा लाग्थ्यो, असाई साहबले खुट्टा ढोकेर अनि छोडिदियो।
जस्तो सुन्नुहोस् सुन्नुहोस्
केही होइन फरक कुराहरू अस्ति साहब पनि यहीँ हुनुहुन्छ, यही पर्सिनमा हुनुहुन्छ, तुरुन्तै आएपछि
सुन्नुहोस् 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 न, तपाईँलाई आफूले जन्म दिए 9 महिना कोखमा राखेर आफूले जन्म दिएका बच्चाहरूको माया चाहिँ तपाईँलाई लाग्दैन?
माया यस्तो होइन सर, के भयो भने चाहिँ म काममा गर्न गएको थिएँ, ऊ रक्सी खाँदै घरमा बस्दै गरेको थियो, म काममा गएको थिएँ, उसले बच्चा ट्यापक्क टिपेर उसको दाइले भेनाजुलाई सोध्नुहोस्, मेरो बाउलाई सोध्नुहोस्, मेरो चाचालाई सोध्नुहोस्, मेरो दिदीलाई सोध्नुहोस्, टपक्क मेरो बच्चा टिपेर मेरो कोखबाट छिन्दाखेरि मलाई कस्तो भयो होला, मलाई माया लाग्दैन? मेरो बच्चा जन्मेको बच्चा मेरो कोखदेखि जन्माएको, त्यसले कौन मलाई आजसम्म त्यसले बच्चालाई हेरेको थियो, एकचोटि सोध्नु सबलाई सोध्नु त्यहाँ, एकचोटि त्यसले बच्चा आफ्नो बच्चा हेरेको थियो त्यहाँ। आजसम्म त्यत्रो 10-10 वर्षको छोरी भयो, 7 वर्षको छोरो भयो, त्यसले आजसम्म ल कपडा लगा ल लत्ती लगा भन्थ्यो, त्यो विदेश गएर त्यो ठुलो त बन्यो, बाँकी त्यसको के थियो, त्यो विदेश गएर त्यो ठुलो बन्यो।
सुन्नु न, निर्मलाजी सुन्नु न, मेरो कुरा सुन्नु न।
त्यो कुरा जानेको।
अब तपाईँहरूको चाहिँ फोन संवादबाट यहाँबाट चाहिँ प्रत्यक्ष देखाएर पनि भएन। तपाईँ यदि अब सच्चा हुनुहुन्छ, तपाईँले चाहिँ गलत गर्नुभएको छैन, तपाईँले श्रीमानले लगाएको आरोप मात्रै हो भने तपाईँ चाहिँ कहिलेसम्म नेपाल आउनुहुन्छ भनिदिनुहोस् न हामीसँग। अनि तपाईँ हाम्रो सम्पर्कमा रहनु होला र तपाईँको के के कुरा हो, तपाईँहरू दुवैजनालाई प्रत्यक्ष तपाईँहरू चाहिँ के के सल्लाह हो, तपाईँहरू भएको थियो छुटपिट होइन छानबिन भन्ने कुरा भएको कुरा, आरोपित कुरा कसको को पीडित भन्ने कुरा स्पष्ट रूपमा सबैलाई खुलाइदिनुहोस् न एकचोटि आएर है।
सर, मैले त म पीडित भनेको छैन है। मलाई त पीडित, म पीडित हुन्थेँ भने त मैले पीडित हुन्थ्यो भने त म पहिले पीडित, म त्यसले मलाई यसरी मार्थ्यो पिट्थ्यो भने त मैले कसैलाई म पीडित हो मैले भनेन। उसले आफै आफै मलाई मार्थ्यो, आफै पुलिस बोलाउन जान्थ्यो।
अब एउटा ठिकै छ, तपाईँको श्रीमान तपाईँ हरा
ठिक छ, तपाईँले म सुन्नुहोस् न, तपाईँले म पीडित होइन भन्नुभएको छ, तर तपाईँको श्रीमानले चाहिँ म पीडित हुँ भनेर हामीसँग आउनु भएर हामीले भिडियो बनाएको हो होइन।
घटिया सुद्धा गर्यो।
ठिक छ, तपाईँ सकेसम्म छिटो नेपाल आउनुहोस्, सकेसम्म छिटो नेपाल आउनुहोस् र तपाईँको कानुनी कुराहरू, तपाईँ को दोषी हो को निर्दोष हो भन्ने कुरो कानुनले छुट्याउँछ।
हजुर हजुर, मैले हेरेको छु। हजुर
तपाईँहरू चाहिँ छिटोभन्दा छिटो यो विषयमा आफ्नो क्लियर गर्नुहोस्। यदि तपाईँ डिभोर्सै गरेर बस्नु छ भने आफ्नो श्रीमानको नाम नागरिकताहरू के कसो उहाँले भनेअनुसार गर्नुहोस्, होइन अझ हामी मिलेरै बस्न सक्छौँ, हामी फेरि नयाँ जिन्दगी सुरुवात गरौँ भनेर तपाईँ दुवैजना बिच कुरा मिल्छ भने फेरि दुवैजना बस्नुहोस् मिलेर।
होइन होइन सर, होइन सर, म त उसँग त मिल्न चाहन्न। जति गरे पनि चाहे म मर्न किन परोस्, म उसँग त मिल्न चाहन्न, किनकि उसले औकात देखाएको, किनकि मलाई 13-14 वर्षको।
ठिक छ, ठिक छ, उहाँ तपाईँ पनि नमिल्ने श्रीमान पनि नमिल्ने भनेपछि तपाईँ चाहिँ दुवैजना आपसमा छुट्टिन त सक्नुहुन्छ नि त। आपसमा तपाईँले पनि अर्को बिहे गर्नुभयो, अब उहाँले पनि अर्को बिहे गर्नु होला होइन, दुवैजनालाई बाटो खुला हुन्छ नि त तपाईँहरू आएर आपसी उ गर्नुभयो भने।
हजुर हजुर, ए हजुर सर, एउटा कुरा सुन्नु, यता सुन्नु सर।
हजुर
किनकि उसले मलाई 13 वर्षको उमेरमा बिहा गरेको, 14 वर्षको उमेरमा मलाई बिहा गरेको, अनि उतिखेर बिहा गरेको त उसले मलाई बुझ्न सकेन, अहिलेसम्म उसले बुझेन भनेपछि म उसँग बसेर किन कसरी भनेछ? तपाईँ त सुन्नु भएको छैन त, भालु नि गऱ्यो त दुनियाँसँग सुत्दै हिँड्दै गऱ्यो। म दुनियाँसँग सुत्दै हिँड्दै गर्ने भए त मैले त्यसको बच्चाहरूलाई सम्हालेर त्यसको घरमा झोपडा घर घाँसको घर थियो के सर त्यहाँ, मैले त्यो घरलाई मैले घर
ठिक छ, ठिक छ, तपाईँको कुरा ठिक छ,
ठिक छ, तपाईँको दुःख पीडा आफ्नो ठाउँमा छ।
त्यो गर्दिनँ।
अब धेरै कुराकानी नगरौँ, तपाईँ पनि इन्डियामा हुनुहुन्छ, तपाईँ जति सक्दो छिटो नेपाल आउनुहोस् होइन।
हजुर हजुर
यो भिडियो चाहिँ हामीले तपाईँको पनि दुःख होला, तपाईँ पनि पीडामा पर्नुभयो होला, मर्कामा पर्नु होला, यो भिडियो चाहिँ हामीले प्रसारण गरिदिन्छौँ, तपाईँले हेर्नुहोला।
हजुर हजुर
र तपाईँ छिटोभन्दा छिटो नेपाल आएर तपाईँ आफ्नो कुराहरू चाहिँ सर्ट आउनुहोस् है,
हजुर, हुन्छ हुन्छ सर,
क्लियर गर्नु होला।
क्लियर गर्नुहोस् है, अनि हामीलाई सम्पर्क गर्नुहोस् आएर।
हुन्छ।